सरकारी र निजी गरी कुल 77 परियोजनामा विदेशी लगानीको चाहना राखिए पनि 16 परियोजनामा मात्रै लगानी सम्झौता भयो। तर पनि सम्मेलनबाट लगानीकर्तामाझ धेरै कुरा अवगत गराएकोले आगामी दिनमा लगानीमा सकारात्मक प्रभाव पार्ने आर्थिक विश्लेषकको बुझाइ छ।
अवश्य पनि विश्वास बढायो। र कस्तो छ भने अहिलेसम्म नेपालमा यति धेरै मान्छे आएर भनौँ न यो विषयमा लगानीको विषयमा कुरा पहिले भएकै थिएन हैन। हिजो अस्ति अब हामी दुवै दिन हामी त्यहाँ थियौँ, त्यहाँ हेर्दाखेरि जुन किसिमको चाहिँ एउटा पोजिटिभ भाइब छ नि, अब विदेशी हैन मिडियाहरू आएको छन् सबैले त ए नेपाल त रेडी छ जस्तो छ है भनेर भन्छ नि हैन। अब त्यो किसिमको चाहिँ एउटा मेसेज चाहिँ गएको छ। अब त्यो मेसेज अहिले गएकोलाई चाहिँ त्यसलाई चाहिँ हामीले कन्टिन्युसली पोजिटिभ मेसेज दिएर चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले त्यो निरन्तरता चाहिँ दिइराख्नु पर्यो।
पूर्व अर्थमन्त्री एवं नेकपा नेता सुरेन्द्र पाण्डे सम्मेलनले मात्रै विदेशी लगानी आकर्षित हुनेमा विश्वस्त हुनुहुन्न। उहाँको बुझाइमा विदेशी लगानीकर्ताले भोग्नुपर्ने जग्गा प्राप्ति, कानुनी झन्झटता, कर्मचारीको व्यवहार, स्थानीय अवरोध विदेशी लगानीका लागि बाधक छन्।
उसले त पूजा लाउन आएको त होइन यहाँ, र पूजा लाउन आउने पनि होइन, ऊ मुनाफा खोज्न आएको। उसले मुनाफा खान्छ भनेपछि यहाँका मान्छेलाई टाउको दुख्छ होइन। राजनीतिक वृत्तका मान्छेको पनि परिपक्वता छैन, नभएपछि व्यापार गर्न आएको छ, मुनाफा गर्ने यी चोर हुन् फटा हुन् भनेर उसले कुरा गर्न सुरु गर्छ। ऊ आफै चाहिँ पोजिटिभ हुँदैन। प्रोजेक्ट त आकाशमा त बन्दैन, व्यावहारिक रूपमा चाहिँ बनाउँदाखेरिमा जग्गा अधिग्रहण गर्नु पर्ला या विद्युत बाटो चाहिँ त्यहाँसम्म पुर्याउनु पर्ला, बाटो त्यहाँसम्म पुर्याइदिनु पर्ला, अनेक समस्या छन् नि। त्यसमा आइपर्ने झन्झटहरू, रुख काट्नु पर्ला, त्यसमा आइपर्ने झन्झटहरू चाहिँ सरकारले सम्बोधन गर्छ कि गर्दैन, गरिरहेको छैन। जम्मै कुरा चाहिँ मिलाउन सक्नुपर्छ र त्यो मिलाउन सक्ने सिलसिलाबद्ध यो जम्मै प्रब्लम छ, म हल गर्छु भन्ने, त्यसको लागि कानुन चाहिन्छ, कानुन बनाउँछु, प्रशासनिक काम कारबाहीबाट ठेगान लाउँछु, त्यसलाई त्यही काम गर्छु होइन, कन्भिन्स गरेर गर्छु, कन्भिन्स गरेर गर्छु भन्ने किसिमको नेतृत्व भएपछि बल्ल चाहिँ यो कामले चाहिँ एउटा गति लिन थाल्छ।
लगानी सम्मेलनमा विदेशी लगानीकर्तालाई आकर्षित गर्ने प्रयास स्वरूप सरकारले राजनीतिक स्थायित्व, थायी प्रकृतिको सरकार, कानुनमा सुधार, दुई विशाल अर्थतन्त्र भएका मुलुकको बजार, मुनाफाको उच्च प्रतिफल दर अघि सारेको थियो। तर अपेक्षाकृत लगानी प्रतिबद्धता नआउनुले अझै केही समस्या छन् भन्ने सन्देश दियो। त्यसैले सम्मेलनमा प्राप्त प्रतिबद्धता बाहेकको अरू विदेशी लगानी भित्र्याउन सरकारले थप मेहनत गर्न खाँचो छ। Bureau report, Himalaya television.